नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र तपाईहरुको माझमा आज पनि एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरहरूको साथमा उपस्थित भएको छु। आजको यस भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। तपाईहरु पनि विभिन्न परीक्षाहरूको इक्जामहरूको तयारी गरिरहनु भएको छ भने तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण रहनेछ यी महत्त्वपूर्ण समसामयिक सामान्य प्रश्न उत्तरहरू। भिडियो अन्त्यसम्म हेरिदिनु होला। तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन नभुल्नु होला। यति भन्दै म आजको महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तरहरू तपाईहरुको माझमा राख्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, 97औं संस्करणको अस्कार अवार्ड 2025 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? उत्तर रहेको छ अनुरा रहेको छ। 97औं संस्करणको अस्कार अवार्ड 2025 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र चाहिँ अनुरा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय खेलकुद परिषद राखेपाले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 3 देखि 10 सम्म कर्णाली प्रदेशमा राष्ट्रिय खेलकुद परिषद राखेपाले चाहिँ 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको मिति 2082 जेठ 3 देखि 10 सम्म रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरेको हो? अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरेको? यसको उत्तर रहेको छ सन् 2025 मार्च 1 मा। आधिकारिक भाषाको मान्यता दिने कार्यकारी आदेश राष्ट्रपति डोनाल्ड ट्रम्पले मार्च 1 मा चाहिँ हस्ताक्षर गरेका हुन्। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 14 मा, सन् 2025 जनवरी 27 मा चाहिँ यो देखिएको थियो, यो दुर्लभ दृश्य। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, केपी ओली कप फुटबल प्रतियोगिता 2081 को उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ मसिन्द्र फुटबल क्लबले जितेको छ। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षकमा को नियुक्त भएका छन्? यसको उत्तर रहेको छ म्याट रोस अस्ट्रेलियाका। विक्रम सम्वत 2081 फागुन 18 मा नेपाली राष्ट्रिय फुटबल को मुख्य प्रशिक्षकमा म्याट रोस अस्ट्रेलियाका नियुक्त भएका छन्। अर्को प्रश्न उत्तर रहेको छ, कोशी एक्सलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार झमक घिमिरेलाई प्रदान गरियो कोशी एक्सलेन्स अवार्ड 2081। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, नेपाल दोस्रो पटक financial action task force FATF को ग्रे लिस्टमा कहिले परेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 फागुन 9 मा, सन् 2025 फेब्रुअरी 21 मा चाहिँ नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा परेको हो। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो? आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ योगेश राफाली एकबहादुर घिसिङलाई चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले मातृभाषा सेवा पुरस्कार चाहिँ प्रदान गर्यो। अर्को प्रश्न उत्तर रहेको छ, विश्व आर्टिफिसियल इन्टेलिजेन्स AI शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ फ्रान्सको राजधानी पेरिसमा सन् 2025 फेब्रुअरी 10 देखि 11 मा चाहिँ विश्व आर्टिफिसियल इन्टेलिजेन्स AI शिखर सम्मेलन सम्पन्न भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, AI डिपसिकका सर्जक को हुन्? यसको उत्तर रहेको छ लियाङ बेनफिङ रहेका छन्। एआई डिपसिकका चाहिँ सर्जक लियाङ बेनफेङ रहेका छन्। अर्को प्रश्न उत्तर रहेको छ, नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको म्यानेजर अफ the year 2081बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ उर्मिला श्रेष्ठ, CEO salt trading कर्पोरेसनका। नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको messenger of the year award 2081बाट सम्मानित हुने व्यक्ति चाहिँ उर्मिला श्रेष्ठ, CEO salt trading कर्पोरेसनका रहेका छन्। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, नेपालमा हाल आरोहणका लागि खुल्ला गरेका हिमालको सङ्ख्या कति रहेको छ? नेपालमा हाल आरोहणका लागि खुल्ला गरेको हिमालको सङ्ख्या 461वटा रहेको छ। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियनसिप बन्न सफल टिम कुन हो? यसको उत्तर रहेको छ सङ्कटा क्लब विक्रम सम्वत 2081 माघमा पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियनसिप बन्न सफल टिम हो। अर्को प्रश्न उत्तर रहेको छ, बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ बाल साहित्यकार स्वर्गीय जनक प्रसाद हुमागाईलाई 2081 सालको बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान चाहिँ प्रदान गरिएको। अर्को प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा घोषणा गरियो? यसको उत्तर रहेको छ सन् 2025लाई चाहिँ संयुक्त राष्ट्रसङ्घले हिमनदी संरक्षण वर्षको रूपमा चाहिँ घोषणा गरेको छ। अर्को प्रश्न रहेको छ, सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपाः पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार उत्थिल प्रसाद कायस्थलाई चाहिँ फतेह मोहन जोशी नेपाल भाषा साहित्यिक सिरपाः पुरस्कार चाहिँ प्रदान गरिएको। अर्को प्रश्न रहेको छ अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जनवरी 26मा चाहिँ अन्तर्राष्ट्रिय भन्सार दिवस मनाइन्छ। अर्को प्रश्न रहेको छ साहित्यिक खेल भिया फराठा नेपालमा पहिलोपटक कुन ठाउँमा आयोजना गरियो? साहसिक खेल भिया फराठा नेपालमा पहिलोपटक कुन ठाउँमा आयोजना गरियो? यसको उत्तर रहेको छ ग्याल्जेन पिक बेस क्याम्प जुगल हिमालमा चाहिँ यो आयोजना गरेको थियो। साहसिक खेल भिया फराटा नेपालमा चाहिँ पहिलोपटक ग्याल्जेन पिक बेस क्याम्प जुगल हिमालमा चाहिँ यो आयोजना गरेको थियो। हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? यसको उत्तर रहेको छ वाणिज्य नीति 2081 रहेको छ। हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति 2081 रहेको छ।